यति राम्रो राम्रो मोमोहरू मैले बनाएको हो त। So hello guys, welcome to our mini vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला नि। म पनि एकदम धेरै ठिक छु। अब मोमो देखेर त तपाईँहरूले थाहा पाइसक्नुभएको होला हामी कहाँ जान आँटेको भनेर। हामी चाहिँ त्यही मोमो घरमा बनाउने भनेर सामान लिन पसलतिर जान आँटेको। अनि अहिले चाहिँ यहाँ पसल पुगिसकेको छौँ हामी। अनि सामान किने भएर हामी चाहिँ घर फर्क्यौँ। अनि यहाँ चाहिँ नानीले बन्दा सन्दाको बाहिरको बोक्रा फाल्दै हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ किमा छ, चिकन मोमो हो। अनि यता चाहिँ मैदा छ। अनि त्यसपछि म चाहिँ यहाँ छु। अनि यहाँ साइडमा चाहिँ नानी हुनुहुन्छ। यो चाहिँ अघि भर्खर मैले किनिदिएको, यति राम्रो देखेछ भन्दै देखाउँदै हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ बन्दा काटेँ मैले थोरै, अनि यसमा हालिदिएँ मैले। अनि यहाँ चाहिँ मैदा रेडी भइसकेको छ। अनि म चाहिँ यहाँ डो बनाउनलाई रेडी पार्दैछु। अब लु, अब चाहिँ मेरो कला हेर्नु है त। मलाई चाहिँ त्यस्तो बनाउन आउँदैन भन्ने चाहिँ केही पनि छैन, म त बनाइहाल्छु कि। मैले एकपटक केही देखेँ भने मलाई चाहिँ त्यो आउँछ। म त्यही भएर कहिले पनि केही कुराहरू पनि आउँदैन भन्दैन। तपाईँहरू पनि नभन्नु होला, आउँदैन भने पनि ट्राई गर्नुपर्छ, आइहाल्छ। त्यो आउँदैन चाहिँ भन्नु हुँदैन। अनि मलाई सानोमा चाहिँ एकदम धेरै फ्राइड राइस के, म जहाँ गएँ chicken fried rice, chicken fried rice, त्योभन्दा नास्ता अरू केही पनि खाँदैन थिएँ। तर पछि पछि मलाई चाहिँ मोमो मन पर्न थाल्यो। अनि तर फ्राइड राइस पनि मन नपर्ने होइन, त्यो पनि मनपर्छ। अनि यहाँ चाहिँ मैले खाएको चाहिँ देखाएको छैन, तपाईँहरूले आँखा लाउनुहुन्छ भनेर। Thanks for watching, bye bye, भेटौँला अर्को भिडियोमा।